दर्शकवृन्द, सुकुमायाले भने अहिले भीम र उसको आमालाई रामधुलाई लगाएर झन् भीम त ऊ आफै हिँड्न पनि धेरै गाह्रो हुने गरेर उसलाई कुटिसकेका छन् र तिनीहरूलाई जसरी भुन्टीको आमा बाउलाई र जमुना दिदीलाई दुःख दिएको थियो त्यसै गरेर उनीहरूलाई पनि सुकुमायाले त्यसै गरेर उनीहरूलाई यातना दिँदै चौकी पुलिस थानासम्म पुर्याएछन्। अब थाहा छैन उनीहरूलाई कति दिनसम्म त्यहाँनिर झाकेर राख्ने हो, किनकि सुकुमायाले भनेको छन् कि अब तिमीहरू यहीँ बसेर षड्यन्त्र रच्दै बसिरह र मेरो मितिनीलाई सिधा देखेर तिमीहरूले हेप्छ र तिमीहरूलाई मेरो मितिनीको कोही छैन भनेर तिमीहरूले यति साह्रो हेपेको भन्दै सुकुमायाले भुन्टीका सासू र देवरलाई गाली गरिसकेपछि भुन्टीको सासू र देवर भने एकदम धेरै डराएका छन् कि सुकुमायाका त्यस्ता रूप देखेपछि उनीलाई धेरै डर लागिसकेको छ। दर्शकवृन्द, सुकुमायाले भने भुन्टीलाई एकदम धेरै माया गरेका छन्। कतै अब फेरि भुन्टीले बाटो बिराउने पो हो कि सुकुमाया गाउँतिर आएको बेलामा यता सुकुमाया गाउँ आएको र भुन्टी पनि उता टोकले आउने खुसीको साथसाथै भुन्टीको मालिकनीले घरमा सामान सकिएको छ भनेपछि र काम गर्ने ड्राइभर पनि नआएको हुनाले गर्दा भुन्टीलाई नै सामान किन्नु बजारतर्फ पठाएका छन्। दर्शकवृन्द, बजारतर्फ जाँदा यता भूपेन्द्र पनि भुन्टीको रिसले र गाउँबाट बाउले फोन गरेर गाली गरेपछि आवेशमा आएर भूपेन्द्र पनि रिसको झोकमा चेरीलाई पनि गेटमै बन्द गरिराखेर ऊ घरबाट हिँडिसकेका छन् र तत्खेरै भुन्टीले भने त्यही बाटो परिरहेको कारणले गर्दा भुन्टीको आँखा भूपेन्द्रमाथि पुग्छन् र भूपेन्द्र कहाँ गएको भन्दै भुन्टी पछि पछि लागेर आउँदा भूपेन्द्र भने मनमा नै उसको दाजुको घरमै त होला भन्दै यसरी भुन्टीलाई गाली गर्दै ऊ टोकलेको रुमतर्फ गइरहेका हुन्छन्। तर भुन्टी पनि उसको पछि पछि लागेर आएका हुन्छन्। तर त्यो कुरा भीमको दाजु भूपेन्द्रलाई भने थाहै छैन कि मेरो पछाडि भुन्टी छ भनेर। ऊ एकोहोरो भएको कारणले गर्दाखेरि ऊ बाइकमा ठोकिएर लडेपछि भुन्टी उठाउन आइपुग्छन् र भुन्टीले उसलाई उठाएपछि भूपेन्द्रको रियाक्सन भने अर्को देखेका छन्। सायद यता भूपेन्द्र पनि र भुन्टीलाई मन पराउने केटा पनि यता भुन्टीलाई खोज्दै खोज्दै एकचोटि देख्न पाए पनि हुन्थ्यो भन्दै आएका छन्। तर भुन्टी र भूपेन्द्रको त्यो सम्भववश भेट भएको देख्दाखेरि केटा भने एकदम नर्भस भएर उनीहरूको अनुहार हेरिरहेका छन् टाढै बसेर भए पनि। तर भुन्टीले भने भूपेन्द्रलाई उसको कर्मको फल र उसले धर्म मात्रै निभाएका हुन्छन्, किनकि कतै भूपेन्द्रले भुन्टीलाई केही गर्ने पो हो कि, तर पनि उसको सामुन्ने उसलाई मन पराउने केटा न कि भद्र पनि मास्टर पनि सँगै भएको कारणले भुन्टीलाई केही नगर्ला भन्ने सकिँदैन। तर पनि भूपेन्द्रको रिस हेर्दाखेरि भूपेन्द्रले भुन्टीलाई केही असर पुर्याउँछ कि कतै भुन्टीको मन परिवर्तन हुने हो कि भूपेन्द्रको त्यस्तो हालत देखेपछि, किनकि भुन्टीले भने भूपेन्द्रलाई एकदम धेरै माया गरेका छन् र आज पनि भूपेन्द्रलाई भुन्टीले त्यति नै माया गर्छन् जति बेला उसले गर्थ्यो र त्यस्तो दुःख दिँदा पनि भुन्टी भने कहिले पनि चेतिँदैनन्, किनकि भुन्टीले आफूलाई त गरे गरेर आफ्नो आमा बाउलाई पनि ती परिवारले यति धेरै दुःख दिएको छ कि, तर पनि भुन्टीले भने त्यो कहिले पनि बुझेको छैनन्। सुकुमाया पनि भुन्टीले कतै मन परिवर्तन गर्ने पो हो कि भन्दै डराइरहेका छन्। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको भेट त भयो, अब कतै भूपेन्द्रले भुन्टीलाई कतै केही असर गर्ने हो कि भन्ने तनाव छ र भुन्टी पनि कतै भूपेन्द्रको भवबलमा लागेर मुद्दा फिर्ता पो लिने हो कि। हवस् त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। त्यतिन्जेलको लागि म गङ्गा परदेशी बिदा हुन चाहन्छु। Bye bye.